सब्स्क्राइब गर्नुहोस् देवदूत टेक्नोलोजीलाई र दबाउनुहोस् बेल बटन नयाँ नयाँ टेक्नोलोजीका भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि।
नमस्कार साथीहरू, म हो देव र तपाईहरु हेर्दै हुनुहुन्छ देवदूत टेक्नोलोजी। हाम्रो यस युट्युब च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाउन नभुल्नुहोला र घन्टी दबाएपछि हाम्रो च्यानलसँग अपडेट रहनुहुनेछ र नयाँ भिडियो अपलोड गर्न बित्तिकै नोटिफिकेसन पाउनुहुनेछ। र सब्स्क्राइब गरिसक्नु भएको छ भने thank you so much, धेरै धेरै धन्यवाद। साथीहरू, अहिले मार्केटमा ग्रान्ड प्राइम प्लस मोबाइल राम्रो व्यापार गरेको छ, किनकि अलि सस्तो छ र धेरै व्यक्तिहरूको लागि नराम्रो पनि छैन। जसले एप्लिकेसनहरू लोड गर्नु हुँदैन उहाँको लागि झन् नराम्रो छँदै छैन। तर जसले धेरै एप्लिकेसन लोड गर्नुहुन्छ, सस्तो मोबाइलबाट महँगो काम लिन चाहनुहुन्छ, उहाँहरूको लागि आजको यो भिडियो बनाउँदैछु। जस्तै यसमा मेमोरीको समस्या धेरै भएको गुनासो मैले प्रशस्त सुनेको छु र आज त्यसको सल्युसन लिएर आएको छु। तपाईँ जतिसुकै एप्लिकेसन लोड गर्नुहोस् अनि एप्लिकेसनलाई मेमोरीमा मुभ गरिदिनुहोस्। तपाईँको फोन मेमोरी कहिले फुल देखाउने छैन, तपाईँको फोनले मेमोरी फुल कहिले देखाउने छैन, तर तपाईँले सम्पूर्ण एप्लिकेसन मुभ भने गर्न सक्नुहुने छैन। धेरैजसो अलरेडी मोबाइलसँग आएका हुन्छन्, त्यसलाई मुभ गर्न सक्नुहुने हुन्न, किनकि त्यसको लागि मेमोरी प्रशस्त हुन्छ र तपाईँले यो उपाय अपनाइरहनु पर्दैन। तपाईँले लोड गर्नु भएका एप्लिकेसनलाई मात्र मुभ गर्न सक्नुहुनेछ। अब लागौँ मोबाइलतर्फ, कसरी मुभ गर्ने भनेर सिकौँ। मसँग अहिले ग्यालेक्सी ग्रान्ड प्राइम प्लस मोबाइल छ र यसकै बारेमा देखाउँदैछु। तपाईसँग अरू छ र मेमोरी फुल देखाउँछ भने पनि लगभग यस्तै यस्तै तरिका होला। सिकेर सेटिङ गर्नुहोला या कमेन्ट गर्नुहोला, तपाईको मोबाइलको लागि अर्को भिडियो बनाउनेछु। र सबैभन्दा पहिला म सेटिङमा गएँ, त्यसपछि डिभाइस मेन्टेनेन्स, त्यसपछि स्टोरेज, त्यसपछि एप्लिकेसन्स। तपाईले लोड गर्नुभएको एप्लिकेसन लगभग सबैले म्याक्स प्लेयर लोड गर्नुभएको होला, त्यसमा क्लिक गरे र अनइन्स्टल अनि फोर्स स्टप लेखेको छ। हामी यहाँ आएर अल्झिन्छौँ, योभन्दा अरू एप्लिकेसन अरू अप्सन छैन भनेर, तर योभन्दा अरू धेरै छन्, धेरै अप्सनहरू छन्। यसको मुनितिर हेरौँ र म फेरि स्टोरेजमा क्लिक गरेँ। त्यसपछि सबैभन्दा पहिला चेन्ज अनि क्लियर डाटा र क्लियर केच भनेर आएको छ, अप्सन दिएको छ। अब तपाईँ चेन्जमा क्लिक गर्नुहोस् र इन्टरनल स्टोरेजबाट एसडी कार्डमा टिक लगाइदिनुहोस्। अब तपाईँको म्याक्स प्लेयर मेमोरी कार्डमा छ। यसै गरी सबै एपलाई चेन्ज गर्नुहोस् र पहिलेको स्टोरेजमा आएर एकपटक यसरी क्लिन नाउमा क्लिक गर्नुहोस्। तपाईँको मोबाइल पहिलेको भन्दा राम्रोसँग चल्नेछ भने मेमोरी फुल भनेर नोटिफिकेसन पनि आउने छैन। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। सल्लाह सुझाव दिँदै गर्नुहोला र भिडियोलाई लाइक, सेयर अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस्। हामी विभिन्न जानकारीका भिडियोहरू नेपाली भाषामा अपलोड गर्ने गर्छौँ। हस्त, आजलाई यति नै, अर्को भिडियोमा भेटौँला। जय नेपाल।